नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म आज पनि उपस्थित भइसकेको छु शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी नागरिक लगानी कोषको बारेमा कुराकानी गर्नेछौँ। यदि तपाईसँग नागरिक लगानी कोषको सेयर छ भने तपाईलाई एकदमै खुसीको खबर रहेको छ। नागरिक लगानी कोषले चाहिँ 14% लाभांश घोषणा गरेको छ र त्यो लाभांश कहिले आउँछ अथवा कहिलेसम्म किन्ने व्यक्तिले चाहिँ यो लाभांश प्राप्त गर्न सक्छन् र यसको बुक क्लोज कहिले रहेको छ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। साथसाथै कम्पनीको वित्तीय अवस्थाको बारेमा पनि जानकारी लिनेछौँ। यो जानकारी लिनको लागि भने तपाईँले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। र तपाईँ पनि यस्तै शेयर बजार र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकैमा रहेको बेल आइकनलाई क्लिक गर्न सक्नुहुन्छ। किनभने यो युट्युब च्यानलबाट नयाँ आउने कम्पनीको आइपिओ, विभिन्न कम्पनीहरूले घोषणा गर्ने लाभांश सम्बन्धी र विभिन्न कम्पनीहरूको लकिङ पिरियड सम्बन्धी भिडियोहरू आउने भएकोले तपाईँले नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू यो युट्युब च्यानलबाट लिन सक्नुहुन्छ। अब भने हामी आजको विषयवस्तुतिर नै लागौँ। नागरिक लगानी कोषले आर्थिक वर्ष 79-80 को मुनाफाबाट शेयरधनीलाई 14.73% लाभांश प्रस्ताव गरेको छ। कोष सञ्चालक समितिले 2081 जेठ 32 गते शुक्रबार बिहान 8 बजे बसेको बैठकले गत आर्थिक वर्षको आम्दानी बाँडफाँड हिसाब विवरणबाट कोषका शेयरधनीहरूलाई 14% बोनस सेयर तथा कर प्रायोजनको लागि 0.73% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। सञ्चालक समितिको बैठकबाट प्रस्तावित उक्त लाभांश नेपाल सरकार अर्थ मन्त्रालयबाट सहमति प्राप्त भई कोषको आगामी वार्षिक साधारण सभाबाट स्वीकृत भए पश्चात लगानीकर्तामा वितरण हुनेछ। हाल कोषको चुक्ता पुँजी 5 अर्ब 31 करोड 37 लाख 50 हजार रुपियाँ रहेको छ। यसअनुसार कोषले 74 करोड 39 लाख 25 हजार रुपियाँ बोनस सेयर र कर प्रायोजनको लागि 3 करोड 91 लाख 51 हजार 710 रुपियाँ नगद लाभांश सहित कुल 78 करोड 30 लाख 76 हजार 710 रुपियाँ लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। आर्थिक वर्ष 79-80 को वित्तीय विवरण अनुसार कोषले 90 करोड 78 लाख 36 हजार रुपियाँ खुद नाफा कमाएको छ। साथीहरू, यो त जानकारी थियो नागरिक लगानी कोषको बारेमा। नागरिक लगानी कोषले आफ्ना शेयर धनीलाई चाहिँ 14.73% चाहिँ बोनस सेयर घोषणा गरेको छ। 0.73% भने कर प्रायोजनको लागि रहेको छ भने 14% चाहिँ बोनस सेयर रहेको छ। यदि तपाईसँग यो कम्पनीको सेयर छ भने तपाईँले 14% बोनस सेयर प्राप्त गर्न सक्नुहुनेछ। अब यो बोनस सेयर भने सञ्चालक समितिको बैठकबाट प्रस्तावित उक्त लाभांश नेपाल सरकार तथा अर्थ मन्त्रालयबाट सहमति प्राप्त भई कोषको आगामी वार्षिक साधारण सभाबाट स्वीकृत भएमा चाहिँ लगानीकर्ताले पाउनेछन्। तर यो कम्पनीले भने बुक क्लोजको मिति तय गरेको छैन। अर्को साधारण सभाबाट यस कम्पनीले बुक क्लोजको मिति तय गर्नेछ र बुक क्लोज हुनुभन्दा अगाडि यो कम्पनीको सेयर किन्ने व्यक्तिले चाहिँ 14% लाभांश प्राप्त गर्नेछन्। अब अर्थ मन्त्रालयबाट सहमति प्राप्त भई कोषको आगामी वार्षिक साधारण सभाबाट स्वीकृत भएपछि लगानीकर्तामा वितरण हुनेछ र तपाईँको डिमाट खातामा आउनेछ। तपाईँको डिमाट खातामा आउन भने 15-20 दिन लाग्नेछ, किनभने कम्पनीले सम्पूर्ण प्रक्रिया पुरा गर्न अलिकति टाइम लाग्ने भएकोले तपाईँको डिमाट खातामा आउन 15-20 दिन लाग्नेछ। यदि तपाईँसँग यो कम्पनीको सेयर 100 किता छ भने तपाईँले 14% चाहिँ बोनस सेयर पाउनुहुनेछ। आजको लागि यति नै। यस्तै सेयर बजार र आइपिओ सम्बन्धी जानकारीमूलक भिडियो लिएर म आउने नै छु। तबसम्म लागि बिदा हुन्छु। नमस्ते।